Sponsored by
Bagmati Plastic. Super strong, चल्छ लाइफ लङ।
दर्शकबिन नमस्कार। स्थानीय खबरलाई प्राथमिकतामा राखेर हाम्रो विराटनगरले तयार पारेको आजका प्रमुख 10 समाचारमा स्वागत छ। सुरु गरौँ आजका टप 10 खबरहरूबाट। नेकपा एमाले पार्टी एकताको पहल गर्न गठित कार्यदल पुनर्गठन नभएसम्म अन्य संयन्त्रबाट छलफल चलाउने भएको छ। स्थायी कमिटी बैठकपछि पत्रकारसँग कुरा गर्दै एमाले प्रवक्ता प्रदीप गेवालीले एकताका लागि अन्य संयन्त्रबाट पहल भइरहेको बताउनुभयो। प्रदेश 1मा मंगलबार 781 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 663 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 272, सुनसरीमा 185, झापामा 133, धनकुटामा 25, उदयपुरमा 7, इलाममा 6, ताप्लेजुङमा 3, सोलुखुम्बु, सङ्खुवासभा, भोजपुर र खोटाङमा 1-1 र प्रदेश 1 बाहिरका 28 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। विराटनगरको कोशी अस्पताल र कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रमा अक्सिजन आपूर्ति सहज बन्दै गएको छ। अक्सिजनको आपूर्ति सहज भएसँगै अहिले अक्सिजनको अभाव नरहेको अस्पतालले जनाएको छ। कोरोनाको दोस्रो लहर सुरु भएपछि जारी निषेधाज्ञाका कारण सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्रका उद्योगहरू एक महिनादेखि ठप्प छन्। दैनिक अर्बौं मूल्य बराबरको उत्पादन गर्दै आएका करिडोर क्षेत्रका उद्योग अहिले सुनसान छन्। लामो समयदेखि उद्योग बन्द भएपछि मजदुरहरूले रोजगारी गुमाएका छन्। कोरोना भाइरसको महामारी तीव्र गतिमा फैलिरहेको समयमा अग्रपंक्तिमा रहेर काम गर्ने सुरक्षाकर्मीहरूलाई विराटनगर प्राइम राउन्ड टेबल 10ले स्वास्थ्य सामग्री सहयोग गरेको छ। विराटनगर प्राइम राउन्ड टेबलले मंगलबार सशस्त्र प्रहरी र नेपाल आर्मीलाई 8000 थान मास्क, 684वटा सेनिटाइजर वितरण गरेको हो। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 अस्पतालमा बेडबाट लडेर घाइते भएकी कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। उपचारका लागि भर्ना भएकी महिला सोमबार बेडबाट लडेर घाइते भएकोमा उनको मृत्यु भएको बिरामीका आफन्तलाई जानकारी दिएपछि आफन्तहरू आक्रोशित भएका छन्। विपदमा परेका व्यक्तिहरूलाई सहयोग गर्दै आएको विराट समाजले विराटनगर 11को एक परिवारलाई काजक्रिया गर्नका लागि आर्थिक सहयोग गरेको छ। आर्थिक अवस्था दयनीय भएकाले मृतकको काजक्रिया गर्न आर्थिक अभाव भएपछि समाजले नगद सहयोग गरेको हो। दक्षिण पूर्वी मोरङको रतुवामाई नगरपालिकाको सीमा क्षेत्रमा एक युवकको शव फेला परेको छ। रतुवामाई 2 स्थित यादव टोल नजिकै रतुवामाई 1 चुनीमारीका 35 वर्षीय फिमु मर्डी मृत अवस्थामा फेला परेका हुन्। कोरोना संक्रमण समुदाय स्तरमा फैलिएपछि मोरङको जहदा गाउँपालिकाले लक्षण भएका व्यक्तिहरूको घरमै पुगेर एन्टिजेन परीक्षण सुरु गरेको छ। वडाले कोरोना संक्रमणबाट ज्यान गुमाएका परिवारलाई खाद्यान्न लगायतको राहत समेत वितरण गरिरहेको छ। कृषकलाई वितरण गरिएका बाख्रा खरिद गर्ने कम्पनीलाई बेलबारी नगरपालिकाले कागजात पेश गर्न निर्देशन दिएको छ। सम्झौता अनुसारको बोयर बोका अस्ट्रेलियन फुल ब्रिड भएको पुष्टि गर्ने कागजात पेश गर्न, अन्यथा नगरपालिकाले सम्झौता रद्द गरेर कानुनी बाटो अपनाउने चेतावनी दिएको छ। हवस् त, प्रमुख खबरहरू समेटेको हाम्रो विराटनगरको टप 10 बुलेटिन आजलाई यति नै। भोलि फेरि दिनभरका ताजा खबरहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। ताजा समाचारका लागि हाम्रो विराटनगर हेर्दै गर्नुहोला। नमस्कार।